कोशी प्रदेश सरकारले कोशी प्रदेश पर्यटन वर्ष 2082 तेह्रथुमको बसन्तपुर स्थित आरआर गार्डनमा बुधबार शुभारम्भ गरेको छ। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले पानसमा दियो बालेर पर्यटन वर्षको शुभारम्भ गरेका हुन्। कोशीको गौरव हिमालको शान पर्यटन वर्षमा सबैको सम्मान नारासहित शुभारम्भ भएको पर्यटन वर्षको मस्कट र लोगो सार्वजनिक गरेर प्रदेश सरकारले पर्यटन वर्ष शुभारम्भ गरेको हो। पर्यटन वर्षमा पर्यटक भित्र्याउने आधार वर्षको रूपमा काम गर्दै पर्यटकीय गन्तव्य, सडक प्रहरीको व्यवहारमा परिवर्तन, होटल लगायतको क्षेत्रमा सुधार गर्दै धेरैभन्दा धेरै पर्यटक भित्र्याएर राष्ट्रिय पुँजीको निर्माण गर्ने प्रदेश सरकारको लक्ष्य छ।
पर्यटन क्षेत्रको दीर्घकालीन रणनीति र भविष्यको आधारशिला हो। यस अभियानमा सरकार, निजी क्षेत्र, नागरिक समाज, स्थानीय तह, अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य रहनेछ। हामीले रमणीय कोशी भन्ने मूल नारा सहित यस वर्षलाई पर्यटन विकास र प्रवर्धनको महत्त्वपूर्ण अवसरको रूपमा लिएको छौँ। यस अवसरमा नीतिगत सुधार, संरचनागत विकास, पर्यटकीय गन्तव्यहरू विकास, पर्यटकीय प्रोडक्ट विकास र प्रवर्धन तथा प्रचार प्रसार गरी रोजगारी सिर्जना तथा स्थानीय समुदायको सहभागिता सुनिश्चित गरिनेछ। यसले हाम्रो धार्मिक संस्कृति सम्पदाको संरक्षण गर्दै आर्थिक सामाजिक विकास गर्ने उद्देश्य राखेको छ।
कोशी प्रदेश विश्वका अग्ला हिमाल, लालीगुराँस, रमणीय प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थल, हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको आस्थाका केन्द्र हलेसी महादेव, पाथिभरा धरतीको पहिलो भगवान बराह क्षेत्र, तराई पहाड र हिमाल समेटेको धार्मिक तथा सांस्कृतिक विविधताले भरिपूर्ण छ। चारवटा 5 तारे होटल सञ्चालनमा रहेको र थप चारवटा होटल सञ्चालनमा आउने तयारीमा रहेको र 104वटा होमस्टे दर्ता भई सञ्चालनमा रहेको छ। प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले कोशी प्रदेश सरकारले घोषणा गरेको कोशी पर्यटन वर्ष 2082 ले नेपालको समग्र अर्थतन्त्रलाई सकारात्मक दिशा दिने बताउनु भएको छ। उप प्रधानमन्त्री सिंहले कोशी प्रदेशले पर्यटन क्षेत्रबाट विकास र समृद्धिको उदाहरणीय कार्य गरिरहेको बताउनुभयो। भौगोलिक विविधता पर्यटनको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। उहाँले भन्नुभयो, यदि योजनाबद्ध तरिकाले प्रवर्धन गर्न सकियो भने यस प्रदेशले ठूलो सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न सकिन्छ। कोशी प्रदेश सरकारले सुरु गरेको कोशी पर्यटन वर्ष 2082 को अवसरमा भारतीय पर्यटकलाई लक्षित गरी विदेशी सवारी साधनको अस्थायी रुट इजाजत पत्र तथा सुरक्षा जाँच कार्ड स्टिकर विराटनगर स्थित रानी नाकाबाट शुक्रबार शुभारम्भ गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आयोजना गरेको सुरक्षा जाँच स्टिकर शुभारम्भ समारोहमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भारतीय पर्यटक बोकेको सवारीमा उक्त स्टिकर टाँसेर शुभारम्भ गर्नुभएको हो। सुरक्षा जाँच स्टिकर कोशी प्रदेश स्थित सुनसरीको भण्टाबारी, मोरङको रानी झापाको काँकरभिटा र इलामको पशुपति नगर नाकाबाट भारतीय पर्यटक आउने सवारीमा टाँस्ने व्यवस्था प्रदेश सरकारले गरेको छ। भारतीय पर्यटक आउने सवारी साधनलाई प्रहरीले अनावश्यक जाँचको नाममा दुख दिँदै हैरान पार्ने गरेको पर्यटन व्यवसायको गुनासो सम्बोधन र भारतीय पर्यटकलाई सुविधायुक्त र सुरक्षित तवरले कोशी प्रदेशमा आतिथ्यता प्रदान गर्न स्टिकरको व्यवस्था गरिएको बताउनुहुन्छ पर्यटन वन तथा वातावरण मन्त्री सदानन्द मण्डल।
सुरक्षा निकायबाट धेरै किसिमको कठिनाई महसुस भइरहेछ भनेर एउटा जनमानसमा खराब किसिमको भावना जुन थियो त्यो भावनालाई दूर गर्नको लागि स्टिकर, टुरिस्ट स्टिकरको रूपमा आज यहाँका कोशी प्रदेश सरकारका प्रमुखबाट हामी सुरुवात गरियौँ। यो कानुनमा निषेध गरिएका छन् ती वस्तु बाहेक कुनै पनि किसिमको कठिनाई महसुस हुन नदिनको लागि र नेपाल सरकारका खास गरी सुरक्षा निकायका सम्पूर्ण कर्मचारीहरू आएका पर्यटकहरूलाई जुन हाम्रो नारा छ अतिथि देव भव भनेर, त्यो नारालाई मूल रूपमा साकार पार्नको लागि स्टिकरको माध्यमबाट जुन कठिनाइहरू थियो त्यो सम्पूर्ण कठिनाइहरू दूर हुनेछ।
पर्यटन वर्षलाई व्यवस्थित बनाउने कार्यको सुरुवात गरिसकेको बताउनुहुन्छ मुख्यमन्त्री हिक्मत कुमार कार्की।
नेपालको भविष्य भनेको पर्यटन क्षेत्र हो। आगामी 2082 साललाई पर्यटन वर्षको रूपमा मनाउने घोषणा गरेको छ।
पर्यटन वर्षलाई भव्यताका साथ सम्पन्न गर्नका लागि आफ्ना अरू तयारीका तमाम कामहरूलाई हामी अघि बढाइरहेका छौँ। त्यो मध्ये एउटा काम हाम्रा छिमेकी मुलुकबाट आउने पर्यटकका गाडीहरूमा गरिने चेक जाँच र उहाँहरूको यात्रालाई सहज बनाउनको लागि गर्नुपर्ने प्रारम्भिक कार्यमध्येको आज हामीले एउटा कामको सुरुवात गरेका छौँ।